माओवादी केन्द्र र गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबीच समायोजन सम्पन्न भएको छ। लामो समयको रस्साकसीपछि माओवादी केन्द्र र महिन्द्र राय बाहेकको नेपाल समाजवादी पार्टीबीचको समायोजन कार्यक्रम सम्पन्न भएको छ। सोमबार दुई पार्टीले समायोजनमा हस्ताक्षर गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र गंगानारायण श्रेष्ठ नेतृत्वको नेसपाबीच समायोजन गर्ने सहमति पत्रमा प्रचण्ड र श्रेष्ठले हस्ताक्षर गरेका हुन्। कानूनी र अन्य पक्षका कारण पार्टी एकता भन्नुपर्नेमा समायोजन भनिएको भन्दै नेताहरूले समाजवादी क्रान्तिको बाटोमा लाग्ने जिकिर गरेका छन्।
केही उतार चढाव सहित हामी आजको दिनसम्म आइपुगेका छौँ र यसले एउटा स्पष्ट सन्देश दिएको छ, पार्टी एकताको, समायोजनको, एकीकरणको जे भने पनि सार एउटै हो। त्यसकारण हामी एउटा गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिराखेका छौँ।
प्रचण्डले यस्तो जिकिर गरे पनि माओवादी केन्द्रको सचिवको जिम्मेवारी पाएका गंगानारायण श्रेष्ठले भने यो एकता नै भएको भन्दै बाबुराम भट्टराईदेखि महिन्द्र राईले एकताका लागि खास इच्छा नदेखाएको भन्दै दुखेसो पोखे। समायोजन भन्दा पनि एकता भएकोमा जोड दिएका श्रेष्ठले प्रचण्डको गुणगान समेत मजाले गाइदिए। प्रचण्डलाई नेताहरूको पनि नेता भनिदिए। उसो त श्रेष्ठले समाजवादी क्रान्तिका लागि सबै एकजुट हुनुपर्ने जोड दिए।
हिजो क्रान्तिको एउटा नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र आज फेरि अर्को समाजवादी क्रान्ति हामीले गर्नु परेको छ र उहाँको नेतृत्वमा फेरि अर्को समाजवादी क्रान्ति गर्नको निम्ति हिजोका तमाम सबै माओवादी लेगेसी बोकेकाहरू जो जो हामी जहाँ जहाँ छौँ हामी सबै एकताबद्ध हुनुपर्छ र त्यतिले मात्रै पनि पुग्दैन। हामी कम्युनिस्टहरू, क्रान्तिकारीहरू, वामपन्थी, प्रगतिशील, अग्रगामी सोच राख्नेहरू सबै नै यो एउटा महाअभियानमा हामी लामबद्ध हुनुपर्छ।
पार्टी समायोजनसँगै श्रेष्ठले माओवादी केन्द्रको सचिवको जिम्मेवारी पाएका छन् भने अन्य नेताहरूको व्यवस्थापन छिटै हुने बताइएको छ। महिन्द्र राय यादव भने पार्टीको नामसहित केही अडानका कारण अहिले एकतामा नआएको बताइएको छ। उसो त प्रचण्डले बिहान मात्रै यादवसँग छलफल गरेको दावी गरेका छन्। बाबुरामपछि महिन्द्र छुटे। माओवादी केन्द्रसँग पार्टी एकताको विषय लामो समयदेखि चलाए पनि एकताबाट छुटिएका बाबुराम भट्टराई प्रचण्डमाथि अनेक आरोप लगाउने गरिरहेका छन्। यता प्रचण्डले पनि बाबुरामलाई बुद्धि नभएको डाक्टर भन्ने गरेका छन्। दुई नेताहरूबीच शक्ति स्वार्थका कारण बिछोड भए पनि उनीहरूले चुनाव अघि नै एकता गर्ने सहमति गरिसकेका थिए। तर त्यो बेला महिन्द्र राय यादव बाधक बने। उनले पार्टी एकता चुनावपछि गर्ने र एकल चुनाव चिन्हमा जाने भनेपछि यसरी नै नेताहरू अघि बढे। तर समयक्रमसँगै बाबुराम बाहिरिए भने महिन्द्र राय यादवले नेतृत्व गर्न पुगे। महिन्द्र पार्टी एकता गर्दा नाम फेर्नुपर्ने अडानमा बस्न थालेपछि गंगानारायण श्रेष्ठले अल्झेर बस्न उपयुक्त ठानेनन्, अन्तत एकता गरिदिए। तर एकताको नेतृत्व गर्ने रहरसहित माओवादी केन्द्रसँग नियमित संवाद सम्पर्कमा रहेका महिन्द्र भने फेरि छुटेका छन्। पहिले बाबुरामलाई रोक्ने महिन्द्र अहिले आफै रोकिन पुगे। तर गंगानारायणले पार्टी एकता गर्दा 2/3 केन्द्रीय सदस्यको साथ लिएको जिकिर गरिरहेका छन्। तर प्रचण्डसँग नियमित सम्पर्कमा रहेका महिन्द्रले के गर्लान् यो विषय भने अहिले रहस्यमै देखिन्छ। अर्को पनि एकता। विजय सैजु नेतृत्वको नेपा राष्ट्रिय पार्टीसँग पनि माओवादी केन्द्रले एकता गरेको छ। काठमाडौँको नयाँ बजारमा कार्यक्रम आयोजना गर्दै एकता घोषणा गरिएको हो। विक्रमसम्म 2064 साल माघ 30 गते स्थापना भएको नेपा राष्ट्रिय पार्टीले जनताको राष्ट्रवादलाई आदर्श मान्ने गरेको दावी गर्ने गरेको छ भने माओवादी केन्द्रले मान्दै आएको मालेमावादलाई अँगाल्न तयार भएपछि यो एकता सम्भव भएको बताइन्छ। पार्टी एकता कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपा राष्ट्रिय पार्टीका अध्यक्ष विजय सैजुले समाजवादी यात्राको थालनी भएको दावी समेत गरे।
उमेश स्थापितलाई नै हामीले अध्यक्ष नै बनाएका छौँ नेवारैबाट। अब आउने दिनमा नेवारैबाट मन्त्री बनाउने विचार छ, अलि धेरै मन्त्री बनाउनु पर्छ भन्ने लागेको छ। हामी त्यसो गर्छौँ। तर आज हामीलाई खुसी के अर्थमा छ भने डाक्टर विजय प्रकाश सैजु एउटा बौद्धिक व्यक्तित्व पनि, राजनैतिक व्यक्तित्व पनि, कोर काठमाडौँको पनि, नरदेवीको भने त कोर काठमाडौँ हो, त्यहाँको पनि साथीसँग पार्टी एकता गर्न पाउँदा हामीलाई खुसी लागेको छ।
अब नेपाल राष्ट्रिय पार्टी वास्तवमा हामी नेवा पार्टी नै गठन गर्ने भनेर आएका थियौँ, तर अन्तरिम संविधानले जातीय पार्टीको रूपमा नहुने भन्ने एउटा काम रहेछ। अनि हामी नेपाल, विशेष गरी नेपाल राष्ट्रिय पार्टी भनेर आएका हौँ। हामी जहिले पनि अब मधेसतिर सयौँ पार्टी छन्, नेपालमा 150, 150 भन्दा बढी पार्टीहरू छन्, तर हाम्रो नेवारहरूको बाहुल्यता भएको नेवारहरूको बाहुल्यता।
तराई मधेस जागरण अभियानपछि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानले जनतामा जागरण पैदा गरेको दावीसहित पार्टी एकता र ध्रुवीकरणले थप उत्साह थपेको जिकिर गरिरहेको छ। माओवादी केन्द्रले पछिल्लो पटक सरकारमा भन्दा जनतामा ध्यान केन्द्रित रहेको दावी गर्दै विभिन्न सभाहरू समेत गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।